न्युज 24मा पावर न्युज हेर्दै हुनुहुन्छ र काठमाडौँमा बेचिने मासुको फोहोर तथ्य प्रस्तुत गरिरहेका छौं हामी। यसमा अब लाग्छौं अनुगमन टोली जो बिहानी रातको 4 बजेतिरै पशु वधशालामा पुगेको थियो, उसले थप के देख्यो, के खिच्यो र स्थिति के हो, यसले मानव स्वास्थ्यमा कस्तो असर पुर्याउँछ, अब यो प्रसंग।
शुक्रबार बिहान तीनवटा वधशालामा यो टोलीले अनुगमनमा पुग्दा वाक वाक आउने दृश्यहरू देखियो। मासु नै ओछ्याएर काट्नेदेखि लादीमै मासुलाई पखाल्ने र कागले मासुलाई लुछिरहेको दृश्यहरूले देखाउँछ कि राजधानी काठमाडौँमा कस्तो वधशालाबाट मासु भान्सासम्म पुगिरहेको छ भन्ने तथ्य। यस्तै अव्यवस्थित र मापदण्ड विपरीत मासु तयार हुँदै थियो, जहाँ मुख नछोपी हिँड्न पनि सकिने अवस्था थिएन र हाम्रो अनुगमन टोलीमा वधशाला छिरेकाहरू पनि मुख छोप्दै मासुका एक एक दृश्यहरू निहालिरहेका थिए। फोहोरै उत्पादन हुने मासु फोहोरी तरिकाबाटै पसल पसलसम्म ढुवानी भइरहेको दृश्यहरू देखिए। सधैँ जसो त्यो दिन पनि बजारमा लैजानको लागि यो रिक्सा राखिएको यो खुल्ला मासुमा काग बारम्बार झम्टिरहेको थियो। धुलो र फोहोरका कणहरू मासुमा परिरहेका थिए भने मानिस बोक्ने यो भ्यान समेत मासु बोक्न प्रयोग भइरहेका थिए। यो मासु वधशालामा मात्र होइन, बजार लैजाँदा समेत यस्तै असुरक्षित तरिकाले पुर्याइँदै थियो। मापदण्ड नै पूरा नगरिएका वधशालाबाट तयार भएको यो मासुको दृश्य हेरिसकेपछि अनुगमनका लागि गएका डाक्टर बोध प्रसाद पराजुली।
रोगी पशु काटिरहेछ, न रोग भएको मासु बिक्री भइरहेछ। यी अब मापदण्ड पुरा भएका वध स्थलहरू छैनन्, होइन? यी चाहिँ अब सफा सुग्घर तपाईँले देखिहाल्नुभयो, तपाईँले आज बिहान हेर्दाखेरि नाक थुनेर हिँड्नुभएको छ भनेपछि बसालामा नाक थुनेर हिँड्ने होइन नि।
वध गर्ने ठाउँदेखि नै असुरक्षित भएको मासु खान योग्य नै छैन भन्छन् यी डाक्टर।
यसमा धेरै किसिमका रोगहरू मासुबाट आउँछन् र अहिले तत्काल तुरुन्तै देखिन सकेको झाडाबान्ता जुन किसिमको देखिन्छ, त्यो फुड पोइजनिङ, यो चाहिँ हामी अब भरे नै हामी चाहिँ मासु दूषित छ भने बेलुका खा बिहान त हामीलाई चाहिँ देखिहाल्छ, त्यो तत्काल देखिने त्यो भयो। अब कतिपय रोगहरू त दीर्घ रूपमा आउँछन्।
बजार पठाउनका लागि मासु तयार गर्दा उपभोक्ताको हितलाई प्राथमिकता दिएको कुनै एक दृश्य यहाँ थिएनन्। रगताम्य भुइँ र फोहोरै फोहोर बीच मासु उत्पादन भइरहेको दृश्य हेरिसकेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले मासुमा भइरहेको यो खेलबाडबारे यसो भनेको छ।
कता राख्ने, टाउको कता राख्ने, गोबर कता फ्याँक्ने, रगत कता राख्ने, वध कता गर्ने, अनि तयारी भएको मासु कहाँनिर चाहिँ म्यानेजमेन्ट गरेर राख्ने, फ्रिजमा राख्ने हो कि त्यही किसिमको चाहिँ कुनै के भन्छ त्यो वस्तु के ठाउँमा सफा सुन्दर ठाउँमा राख्ने हो कि भन्ने कुराको यहाँ त्यस्तो देखिँदैन।
वध गर्ने यो ठाउँमा मापदण्ड नै नपुर्याएका पशु वध गर्ने र मासु उत्पादन गर्ने काम भइरहेको थियो। यसले काठमाडौँभित्र पुर्याएको मासु मापदण्ड विपरीत वधशालाहरूको यस्तो लापरवाहीले आम उपभोक्ताहरू पैसा तिरेर किनेको मासु कति फोहोर ठाउँमा उत्पादन हुने रहेछ भन्ने तथ्यलाई देखाउँछ। लादीमै लतपत्याएर कागले लुछेको घिनलाग्दो मासु बजारमा हुँदै भान्सासम्म पुगिरहेको छ। यसरी अव्यवस्थित वधशालाहरूले दैनिक लाखौं उपभोक्ताको स्वास्थ्यमा समेत खेलवाड गर्दै आइरहेका छन्। वध गर्नु अगाडि चौपाया स्वस्थ छ कि छैन भनेर परीक्षण गरिनुपर्ने हो, तर त्यस्तो कानुनी व्यवस्थालाई लत्याउँदै बुढी भैँसीहरूको वध भइरहेको छ। स्त्री र रोगी चौपायाहरू मार्न नपाइने मुलुकी ऐनको चौपाया महलमा उल्लेख भए पनि प्रभावकारी अनुगमन नगरिँदा बुढी भैँसीहरूको वध गर्ने र यसै गरी असुरक्षित रूपले मासु भान्सासम्म पुग्दै आएको छ।
वर्षौंदेखिको स्थिति यस्तै हो। सुधार्नका लागि महानगरपालिकाले पनि खासैमा प्रयास गरेको छैन, न त निजी स्तरबाट कुनै प्रयास भएको छ। त्यसैले जे आउँछ त्यही मजाले पचाइरहेको छ नेपाली। तर यो पचाइको परिणाम भर्खरै नदेखिए पनि असर कहाँसम्म परेको छ त्यो बिस्तार बिस्तार नदेखेरै भइरहेको हुन सक्छ धेरै मानिसहरूको मृत्यु। त्यसैले तपाई स्वयं अब सचेत हुनुहोस्, काठमाडौँमा बेचिने मासुको दृश्य आफ्नै आँखाले देखेपछि। तर प्रसंग यो पनि हो कि जसले यसरी मासु बेचिरहेको छ के उसलाई चाहिँ कुनै कानून लाग्दैन? यो प्रसंगमा मासुका व्यापारी के भन्छन् होला, हामी ब्रेकपछि यही लिएर आउँछौँ। पावर न्युज हो यो। न्युज 24 मा हामी मासुको फोहोरी सत्य देखाइरहेका छौँ, जहाँ मानिसहरू मासुमै बसेर मासुकै खेती गरिरहेका छन्, जो जनस्वास्थ्यमा असर परिरहेको छ र पार्ने खालको छ। टेकुका वधशालाहरूमा वध गर्नेदेखि बजार पुर्याउनेसम्म हरेक ठाउँमा उस्तै लापरवाही। मासुमै बसेर मासु काट्ने, लात्तै लात्ताले हान्ने, थुक्ने र लादीमै राखेर पखाल्ने गरेका दृश्य त सामान्य हुन् वधशालाहरूका लागि। रिक्सामा राखेर खुल्लै बजारसम्म पुर्याउने मासुलाई त टेकु क्षेत्रका कागहरूले लुछेपछि मात्र मान्छेको पेटमा पुगेको हुने रहेछ। फोहोर तरिकाले उत्पादन भएको मासुलाई यात्रु बोक्ने माइक्रो बसमा हालेर बजारसम्म पुर्याउने। के अब तिनले जे बेचिरहेका छन् त्यही खानुको विकल्प छैन हामीसँग? वा त्यस्तो फोहोर गरेर बेच्नेहरूलाई केही कारबाही हुन्छ? यो अनुगमन टोलीले अब के गर्छ? अब चाहिँ यही प्रसंग।
कानुनी रूपले अवैध यी बधशालाहरू पहिले भन्दा केही सुधारिएका हुन्, तर हालसम्म पनि यी बधशालाहरूले कानुनी मापदण्ड पूरा गरेका छैनन्। फोहोरै फोहोरको डङ्गुरमाथि लापरवाही तरिकाले मासु काटिन्छ र असुरक्षित तरिकाले बजारसम्म पुर्याइन्छ। मासुलाई स्वस्थ पार्नका लागि मापदण्ड पुगेको बधशाला हुनुपर्ने हो, तर त्यस्तो देखिएन। अनुगमनका क्रममा मापदण्ड विपरीत बधशाला सञ्चालन गरी उपभोक्ताको स्वास्थ्यमा असर पार्ने प्रवृत्ति भेटिएको र कानुन विपरीत स्त्री चौपाया समेत वध गर्ने गरेकाले यिनीहरूलाई कानुन बमोजिम कारवाही हुन्छ भन्छन् यिनी।
यिनीहरूलाई अब यो कानुन दायरामा ल्याउनको लागि म चाहिँ सम्बन्धित निकाय पदाधिकारीकोमा मैले चाहिँ यो चाहिँ खबर पुर्याउँछु र के गर्नुपर्छ भन्ने कुराहरू राय सल्लाह हुन्छ नै र सोही अनुसार यिनीहरू कानुनलाई बर्खिलाप गरेको विषयमा कोही पनि कानुनभन्दा माथि हुन सक्दैन, कानुनको दायरामा आउँछ, कारवाही हुन्छ।
उपत्यकाभित्र सञ्चालित यस्ता बधशालाहरूको नियमित अनुगमन गर्ने जिम्मेवारी पाएको काठमाडौँ महानगरपालिका भने बधशाला सुधार तथा मर्मतका लागि दृश्यै पछि चुकेको देखियो। अनुगमनको जिम्मेवारी पाएको काठमाडौँ महानगरपालिकाको भनाई यस्तो छ।
यसमा चाहिँ नगरपालिकाको दायित्व पनि छ, मासु सम्बन्धीमा गर्नु पनि पर्छ। उहाँहरू पनि सचेतना लिएर आउनु पर्यो कि सम्बन्धित स्थानमा चाहिँ नआइकन त कुरो भएन नि।
उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने गरी बधशालाहरू सञ्चालन भइरहँदा उपभोक्ताहरू फोहोर ठाउँमा काटिएका फोहोर मासु उपभोग गर्न बाध्य छन्। मासु व्यवसायीहरूले काट्नेदेखि बजार पठाउने सम्मको काम गर्दा उपभोक्ताको स्वास्थ्यमा खेलवाड गरिरहेका छन्।
स्त्री जाति चौपाया यहाँ चाहिँ मिसाएर काहीँ कुनै एक दुईवटा राँगा छन्, अरू भैँसीहरू काटिएको छन्। यसरी मिसाएर स्त्री जाति चौपायालाई वध गरेर भैँसीको मासुलाई राँगाको मासु भनेर बिक्री भइरहेछ। भनेपछि यो त ठाडै चाहिँ एकदम कानुन विपरीत छ।
डर त्रासका कारण यस्ता बधशालाहरूको नियमित अनुगमन हुन नसक्नु र सम्बन्धित निकायले यसै गरी चलाउन दिइरहेका कारण उपभोक्ताहरू कागले लुछेको, लादीमा पखालिएको र फोहोर ठाउँमा उत्पादन भएको मासु उपभोग गर्न बाध्य भएका हुन्।
यो राजधानीको अघोषित अव्यवस्थित बधशाला हो, जहाँ हामीले संयुक्त अनुगमन गरिसकेपछि यहाँ देखिएका दृश्यहरू र यहाँको रिजल्टले के बताइरहेको छ भने यहाँका र यहाँबाट काटिएका चौपायाहरूको मासु खान योग्य छैन, स्वास्थ्यको लागि पनि हानिकारक छ।
उपभोक्ताबाट पैसा असुल्ने तर गुणस्तरहीन र फोहोर मासु बेच्ने यस्ता व्यापारीहरूलाई कानुनी कटघरामा उभ्याउन जरुरी छ। बुढी भैँसीहरू काटेर फोहोर मासु बजारसम्म पुर्याउने यस्ता मासु व्यवसायीहरूलाई कानुनी दायरामा ल्याइनुपर्छ। अवैध तरिकाले मापदण्ड विपरीत चलेका यस्ता बधशालाहरूलाई कारबाहीको दायरामा ल्याउने हिम्मत सरकारले गर्न सक्नुपर्छ, तब मात्र यस्ता बधशालाहरू सुधारिन सक्छ।
यति भन्छौँ हामी, पैसा कमाउन जनताको जीवनलाई जीवन नै नठान्ने, कानुन नै नमान्ने र अलिकति पनि नैतिकता नराखेर व्यापार गर्नेहरूलाई उन्मुक्ति दिनु पनि अपराध हो। यस्तो अपराध माथिको अपराध नहोस् भन्छौँ हामी। र यति आजको पावर न्युज। अनुगमन टोलीलाई धेरै धन्यवाद जसले जनपक्षीय परिश्रम गरेको छ। आजलाई बिदा दिनुहोस्। नमस्ते।